नमस्ते साथीहरू, आज हामी यो तुफान ब्याच लिएर उपस्थित भएका छौँ। म मदन खड्का। इक्जाम नजिकै छ अफिसर नासुको, यो 23 गते अफिसरको, साउन 23 गते अफिसरको इक्जाम छ फर्स्ट पेपरको, भने 30 गते नासुको इक्जाम छ। यसको लागि धेरै साथीहरूले आफ्नो तरिकाले एक हिसाबले आफ्नो घरमा बसेर तयारी गरिरहनु भएको होला र कति साथीहरूले विभिन्न इन्स्टिट्युटमा विभिन्न प्रशिक्षकसँग क्लास लिएर र कतिजना साथीहरूले मसँगै पनि क्लास लिएर तपाईँहरूले आफ्नो तयारीलाई मजबुत बनाइरहनु भएको होला। तर मेरो आफ्नो अनुभव र म आफूलाई लागेको सम्भावित क्वेसनहरूलाई यो तुफान ब्याचबाट केही तपाईँहरूलाई एक हप्ताको दौरानमा दैनिक 2 घन्टा क्लास गरेर तपाईँहरूलाई केही फाइदा होस् र नजिकिँदै गरेको अफिसरको इक्जाममा तपाईँलाई आफ्नो कन्फिडेन्स लेभल डेभलप गर्नको साथसाथै म आफूलाई लागेको यो 10-12 वर्षको अनुभवमा इक्जाममा सोध्न सक्ने पोसिबल क्वेसन लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु। र यसको लागि इक्जाम ओरिएन्टेसन हाई स्पिड हेर्नुहोस् त, एमसिक्यू बेस चाहिँ हामीले यो चाहिँ अधिकृत अनि नासुको एक हप्ताको 1 विक चाहिँ क्लासेस हामीले रन गर्दैछौँ। र एक हप्ताको क्लासमा तपाईँहरूले पक्कै नै आफूले जानेका कुरा प्लस तपाईँको तयारीमा कमी कमजोरी भएका कुराहरूलाई म फिलअप गर्ने एउटा उद्देश्यका साथ यो क्लास रन गर्न गइरहेको छु। र मलाई आशा छ विगतको हिस्ट्री प्लस पास्ट इयरमा सोधेका क्वेसनहरू, म आफूले एउटा चाहिँ तपाईँको एजम्पसन गरेका क्वेसनहरू र मलाई सम्भावित लागेका क्वेसनहरू जति कुराहरू मैले सेयर गरेको छु र जति गरेको थिएँ ती कुराहरूलाई अलिकति मध्यनजर गर्दै विगतका क्वेसनहरू पनि त्यही लेभलमा क्वेसनहरू सोधिरहेको म आफूले अनुभूत गरेको र तपाईँहरूले पनि इक्जाम दिँदा त्यस्तै क्वेसनहरू परिरहेको हुँदा र फेरि पनि त्यसै उद्देश्यका साथ म आफूलाई लागेका गेसिङ क्वेसन र तपाईँहरूलाई त्यो गेसिङ क्वेसनमा कति छिटोभन्दा छिटो, जति सक्दो छिटोभन्दा छिटो कसरी हामीले इक्जाममा हल गर्न सकिन्छ र कहिलेकाहीँ हामीलाई के हुन्छ नि क्वेसन देखिएको क्वेसनहरू आयो भने हामीले एकदम फास्ट गर्न सक्ने र नदेखिएको क्वेसनहरू भयो भने हाम्रो टाइम एकदमै किल हुने, त्यसलाई पनि तपाईँको एड्रेस गर्दै यो तुफान ब्याच हामीले स्टार्ट गर्न लागेका छौँ। र यसमा तपाईँहरूलाई यो नहोस् कि र तपाईँले यो एक हप्ताको कोर्स मैले लिनुपर्ने रहेछ, यदि नलिनाले आज मलाई यहाँनिर यो जुन साथीहरूको तपाईँको एउटा इक्जाम दिइसके पछाडिको यो त त्यहाँनिर यसरी पढ्दा तयारीको दौरानमा मैले त्यहाँ पढेको थिएँ, यसलाई मैले इजिली मिलाएँ, यो सजिलो थियो भन्ने एउटा तपाईँलाई मनमा त्यो कुरा नरहोस् र इक्जाम हलबाट बाहिर निक्लिसकेपछि तपाईँलाई ओहो यो क्वेसन त यहाँ पढिएको थियो भनेर साथीहरूले भन्दाखेरिमा तपाईँलाई आफूलाई एउटा हीनता बोध नहोस्। र मैले धेरै कुरा गरिनँ तपाईँलाई होला, हामीले भलै तपाईँको भोलि क्वेसन हामीले गेस गरेको क्वेसनहरू आउला या नआउला आफ्नो ठाउँमा छ, तर मलाई आशा छ जति हामी तपाईँको यसमा हामीले जति तपाईँको चाहिँ एउटा क्वेसनलाई गेस गरिन्छ त्यो गेस क्वेसनहरूलाई मैले जति गेस गरेर यी क्वेसनहरू सोध्न सक्लान् भन्ने हिसाबमा एउटा तपाईँको स्पिडमा एक हप्ताभित्रमा 1 विकभित्रमा तपाईँलाई मैले होल टपिक्सलाई होल कोर्सलाई च्याप्टर वाइजको एउटा तपाईँको फर्मेटमा पोसिबल क्वेसनहरूलाई जस्तो टाइम एन्ड वर्कमा पोसिबल क्वेसनहरू, प्रफिट एन्ड लसमा पोसिबल क्वेसनहरू, अर्थमेटिकल रिजन टेस्टमा पोसिबल क्वेसनहरू, एभरेजमा पोसिबल क्वेसनहरू, रेसियोमा च्याप्टर वाइज पोसिबल क्वेसनहरू चाहिँ यो एक हप्ताको जुन तपाईँको चाहिँ पिरियड क्लासको ड्युरेसनमा यो टाइम पिरियडमा तपाईँलाई मैले त्यो क्वेसन सेयर गर्नेछु। र त्यो क्वेसनहरू सेयर गरिसके पछाडि तपाईँलाई जुन क्वेसनहरू तपाईँले यहाँ एउटा प्र्याक्टिस गर्नुभयो, म आफूलाई अनुभव लागेको, म आफूलाई सोध्ला जस्तो लागेको, म आफूलाई चाहिँ तपाईँको म आफूले गेस गरेका क्वेसनहरू जति म गेस गर्छु ती क्वेसनहरूलाई त्यो अनुसारले मैले यहाँ एउटा क्लास चाहिँ एउटा खाका तयार गरेको छु र आफूलाई सम्भावित लागेका क्वेसनहरू म तपाईँहरू सामु त्यो कुराहरूलाई सेयर गर्नेछु। र यो क्वेसनले कतिजना साथीहरूको लास्ट उमेर पनि होला 35 वर्ष कट्न लागिसक्नु भएको, 2 वर्षसम्म लकडाउनले गर्दाफेरिमा तपाईँको टाइममा इक्जाम भएन, त्यसले गर्दा अब आगामी इक्जाममा तपाईँले एटेन्ड गर्ने उमेर नहुन सक्छ र भोलि एउटा क्वेसनले गर्दा तपाईँ फेल हुन सक्नुहुन्छ र भोलि तपाईँको एउटा दुईवटा क्वेसनले तपाईँ 2 मार्क्स मात्र फर्स्ट पेपरमा बढिदियो भने पनि तपाईँले भोलि सेकेन्ड पेपरको थर्ड पेपर फोर्थ पेपरमा तपाईँलाई त्यसले चाहिँ प्लस पोइन्ट होला। त्यो कुरालाई मध्यनजर गर्दै आफूलाई आफ्नो तयारीको लेभल कुन लेभलमा छ तपाईँले अवश्य यो क्लास जोइन गर्नुहोला, तपाईँलाई पक्कै केही न केही फाइदा हुनेछ र भोलि तपाईँलाई यी कुराहरूले पछुताउन पनि नपरोस् है। र हुन्छ कहिलेकाहीँ तपाईँको के हुन्छ भने हामीले आफ्नो तयारी मजबुत गरेका हुन्छौँ तर हामीले सोचेको भन्दा अलिक फरक ढङ्गले क्वेसनहरू आइदिरहेको हुन्छ। र विगतको हिस्ट्रीहरू हेर्नुहुन्छ भने, प्रिभियस इयरका क्वेसनहरू हेर्नुहुन्छ भने अफिसर नासुमा तपाईँको एउटै प्याटर्न क्वेसनहरू आइरहेको छैन, प्याटर्न परिवर्तन गर्दैछ है। र अलिकति सेकेन्ड लेफ्टिनेन्टमा सोधेका क्वेसनहरू, असै इन्सपेक्टरमा सोधेका क्वेसनहरू यता अफिसर लेभलमा ल्याएर क्वेसन सोधिदिने र यता सोधेका क्वेसनहरू उता ल्याएर सोधिदिने गरेको छ। पास्ट इयरकै तपाईँले हिस्ट्री हेर्नुहुन्छ भने प्रिभियस इयरको स्थानीय तह छैटौँमा सोधेको प्रफिट एन्ड लसको क्वेसन, त्यही क्वेसन लिएर गएर लास्ट इयरमा तपाईँको यो लकडाउनको बिचमा जुन तपाईँको 77मा भयो, यो चाहिँ तपाईँको पुसमा इक्जाम हुँदाखेरिमा त्यो क्वेसन लगेर इन्सपेक्टरमा लगेर त्यही प्रफिट एन्ड लस क्वेसन सोधेको छ है। त्यसैले क्वेसनहरू यसरी क्रस गरेको छ। एउटा सेक्टरमा सुरक्षा सेक्टरमा सोधेका क्वेसनहरू यता निजामती सेक्टरमा निजामतीमा सोधेका क्वेसनहरू उता सुरक्षा सेक्टरमा, यसरी तपाईँलाई सुरक्षा क्षेत्रहरूमा लगेर तपाईँको के गरिरहेको छ, क्वेसन सोधिरहेको छ। त्यसैले ती कुराहरू सबै कुराहरूलाई क्वेसन हेरेर सबै क्वेसनहरूलाई एनालाइसिस गरेर यी क्वेसन यहाँ सोधेको छ, यो वर्ष यो पोसिबल क्वेसन यहाँ सोध्न सक्छ भन्ने एउटा मैले सबैलाई एउटा तयार गरेर एउटा रिसर्च गरेर एउटा तपाईँहरूलाई जुन कुराहरू मैले चाहिँ एउटा निचोड दिन्छु, जुन क्वेसन पोसिबल क्वेसनहरू दिन्छु, करिब करिब हामीले यो एक हप्तामा 300 जति क्वेसनहरूको बारे चाहिँ तपाईँको क्वेसनमा हामी डिस्कस गर्छौँ। त्यो 300 क्वेसनबाट भोलि तपाईँलाई 5वटै क्वेसन आइदियो, 10वटै क्वेसन मात्र आइदियो भने पनि तपाईँको 5 मार्क्स 10 मार्क्सले भोलि तपाईँको आफ्नो स्कुल, जस्तो भोलि एउटा 35 ल्याउने स्टुडेन्टले 40 ल्याउन सक्छ, भोलि 50 ल्याउने स्टुडेन्टले 55 हुन सक्छ। कम्पिटिसनमा तपाईँलाई यसले साँच्चै नै तपाईँलाई टेवा पुग्नेछ भन्ने उद्देश्यको साथ यो हामीले चाहिँ ब्याट तुफान ब्याट चाहिँ हामीले सञ्चार गर्दैछौँ। यो तुफान ब्याटमा के हुन्छ भन्नु होला नि, यो ब्याचमा, यो ब्याचले चाहिँ हामीले मेन उद्देश्य भनेको हामी यहाँ तपाईँले एक लेभलको क्वेसन तपाईँले मसँग पढ्नु भएको छ या अन्य टिचरसँग पढ्नु भएको छ या तपाईँ आफू घरमै तयारी गर्नुभएको छ, त्यो सम्पूर्ण साथीहरूलाई एउटा मध्यनजर गरेर पक्कै तपाईँलाई केही न केही फाइदा हुने उद्देश्यको साथ यो हामीले चाहिँ यो ब्याच सञ्चालन गरेका छौँ र यसबाट तपाईँहरूलाई पक्कै नै फाइदा हुने नै छ। तपाईँले क्लास लिएर हेर्नुहोस्, इक्जाम दिएर हेर्नुहोस्, अनि त्यस पछाडि तपाईँलाई त्यसको रिजल्टले बताउनेछ। मैले धेरै कुरा बोलिनँ र यसमा प्रायः गरेर अलिकति हामीले देखिराखेकै क्वेसन पनि आउन सक्छन्, नदेखेका क्वेसन पनि आउन सक्छन्। यी कुरालाई मध्यनजर गर्दै हामीले एउटा लेभलमा तयार गरेका छौँ, जुन तपाईँको त्यो मैले एउटा लेभलमा आफूले चाहिँ एउटा यो लेभलसम्मको क्वेसनहरू सोध्न सक्छ भनेर त्यसलाई एउटा तिनवटा प्याटर्नमा तपाईँको मैले त्यसलाई चाहिँ डिस्ट्रिब्युट गरेको छु। एउटा इजी प्याटर्न, एउटा तपाईँको मिडियम प्याटर्न र एउटा एडभान्स प्याटर्न। र हरेक क्वेसन टपिक्समा मैले इजी लेभल योसम्म सोध्न सक्छ, मिडियम क्वेसनहरू यो लेभलसम्म सोध्न सक्छ र एडभान्समा गयो भने यहाँसम्म जान सक्छ भनेर हरेक टपिक्समा मैले इजी लेभलको क्वेसन 5वटा, मिडियम लेभलको क्वेसन 5वटा र तपाईँको अलिकति एडभान्स लेभलको क्वेसन 2 देखि 3वटा क्वेसनहरूलाई च्याप्टर वाइजमा तपाईँलाई मैले सेयर गर्नेछु। त्यसले पक्कै नै तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूले धेरै नै सपोर्ट गर्नेछ भन्ने मैले आशा राखेको छु। र मैले धेरै कुरा बोल्न चाहिनँ, त्यो कुरा सबै नतिजाले बताउनेछन्। भोलि तपाईँले क्लास लिइसके पछाडि मैले तपाईँलाई धेरै गफ मात्र दिएर पनि भएन, तपाईँ इक्जाम ओरिएन्टेड भोलि क्वेसन त्यो लेभलमा तपाईँलाई त्यो प्याटर्नबाट क्वेसन आउँछ भन्ने आशाको साथ मैले एउटा तयार गरेको खाका छ र जुन त्यो क्लास लिएर हेर्नुहोला, तपाईँलाई पक्कै नै फाइदा हुनेछ। तपाईँको आफ्नो सुनौलो भविष्यको लागि तपाईँलाई मैले यो जुन प्लेटफर्मबाट जुन मैले दिएको गाइडलाइन्सबाट तपाईँको सुनौलो भविष्यलाई पक्कै कोर्न सक्नुहुनेछ अफसर नासुका साथीहरूले। र त्यो उद्देश्यका साथ जतिजना साथीहरू तयारी गर्नुभएको छ सबैजनालाई शुभकामना भन्दै आज मैले केही क्वेसनहरू तपाईँहरूलाई मैले यहाँ सेयर गर्न गइरहेको छु है त। पहिलो क्वेसन छ हाम्रो, हेर्नुहोस् त, टाइम एन्ड वर्कबाट एउटा क्वेसन राखिएको छ। तपाईँ सबैजनाले स्क्रिनमा क्वेसन देख्नुहुन्छ। Is 50% as efficient as B, C does half the work done by A and B together. If C alone does the work in 20 days, then A, B and C together can do the work in भन्छ। ए चाहिँ बी भन्दा के छ 50% क्षमतावान छ, अनि सीले चाहिँ बी र सीले गरेको भन्दा के गर्छ हाफ काम गर्न सक्छ। सी एक्लैले 20 दिनमा काम गर्छ भने हेर्नुहोस् त, अब क्वेसनले के भन्दैछ, तिनैजना मिलेर गर्दा उक्त काम कति दिनमा सकिएला भन्छ। तपाईँले क्वेसन त पढ्नुभयो, टाइम एन्ड वर्कको क्वेसनहरू पनि गर्नुभयो, तर क्वेसन अति सिम्पल छ तर ट्रिकी पनि क्वेसन छ। यस्ता क्वेसनले हामीलाई यहाँनिर अलिकति के हाल्छ, पजल बनाउँछ। त्यस कारणले यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ। र तपाईँलाई यहाँ इङ्ग्लिसमा क्वेसन राखिएको छ र तपाईँलाई इक्जाममा चाहिँ नेपाली र इङ्ग्लिस दुवै मिडियममा क्वेसन राख्छ र मैले तपाईँलाई नेपालीमा पनि ए बी भन्दा 50% क्षमतावान छ र सी चाहिँ हेर्नुहोस् त, C does half the work done के भनेको छ बाई ए एन्ड के छ बी टुगेदर, भनेको ए र बीले गर्ने भन्दा के गर्छ आधा काम गर्न सक्छ भन्छ। सी एक्लैले 20 दिनमा गर्छ भने दुवैजना मिलेर भन्छ। यो भन्न बित्तिकै यो चाहिँ ए चाहिँ बी भन्दा डबल क्षमतावान छ भनेको चाहिँ हेर्नुहोस् ए भनेपछि सीलाई मात्र लाग्ने दिन त हाम्रो कति हो 20 छँदैछ हेर्नुहोस् ए सीलाई। तर क्वेसनले के भनेको छ भने बी र सीले गर्ने भन्दा के गर्न सक्छ आधा काम गर्न सक्छ भन्छ सीले चाहिँ। भनेपछि आधा काम गर्ने भनेको तपाईँको बी र यसले त लाग्ने यति हो भनेपछि त योभन्दा बी र सी भन्दा त आधा, बी र सी त ए र बी त बी भन्दा त आधा बढी डबल क्षमतावान हो नि त। यसले आधा गर्न सक्छ भनेको चाहिँ यसले जस्तो बी प्लस सीले कुनै काम तपाईँको 10 दिनमा भ्याउँछ भने यसलाई त 20 दिन लाग्छ भने हो नि त।
यसले भन्दा आधा काम गर्न सक्छ। बी र सीले तपाईँको ए र बीले 10 दिनमा काम गर्न सक्छन् भने सीले चाहिँ तपाईँ आधा मात्र गर्न सक्छ भनेको यसलाई 10 दिन लाग्ने काम यसले के गर्छ, 20 दिनमा गर्छ भनेको हो। भनेपछि ए र बीको दिन त 10 मान्ने हो भने बीको दिन के हुने रहेछ, सरी सीको दिन के हुने रहेछ, 20 हुने रहेछ। भनेपछि अब हामीले के गर्न सक्छौँ भने सामान्य कन्सेप्टले क्वेसन गर्न सक्छौँ। A plus B plus C भनेको के हो त हेर्नुहोस् त, A plus B plus C बराबर चाहिँ हामीले अब निकालौँ। हेर्नुहोस् है त, अब सीको दिनलाई हामीले 1/20 मान्यौँ भने यसले भन्दा हाफ गर्न सक्छन् भनेपछि 1 बाई के गर्नु पऱ्यो, 2 गर्नु पऱ्यो, सरी 20/2 गर्नु पऱ्यो। यो कसको, ए र बीको। अब त्यसलाई रिभर्स गरिदिनु, सिद्धिहाल्यो। यहाँ के गर्नु पऱ्यो हेर्नुहोस्, यसलाई उल्टाइदिउँ। 1/20 प्लस के छ बराबर तपाईँको काम त कति हो, एउटै हो, तपाईँलाई थाहा छ किन गर्न सक्छ भने चाहिँ काम त एउटै हो। भनेपछि यसलाई उल्टाइदिउँ, 2 बाई कति भयो, 20 भयो है। यसलाई उल्टिँदा फेरि रिभर्स हुँदा त्यो हुन्छ। एलसिएम 20 भइहाल्यो, यसले वान्स टाइम, यसले के भयो वान्स टाइम जान्छ भनेपछि 1 प्लस 2 भने कति भयो, 3 भयो। भनेपछि 3 बाई कति भयो, 20 भयो। काम रिभर्स हुन्छ, 20/3, यसले यसलाई काट्दा कति भयो, 6 होल 2 बाई कति, 3 डेज। 6 होल हेर्नुहोस् त 2/3 डेज भनेको यहाँ छ। सामान्य क्वेसन हो, यसरी सोध्यो भने तर पनि ट्रिकी छ। हेर्नुहोस् त यहाँ झुक्काइदिन्छ, ए चाहिँ बीभन्दा तपाईँको डबल क्षमता, 50% क्षमतावान छ भनेकै डबल हो, डबल ठ्याक्कै। जस्तो तपाईँको एले कुनै काम ए चाहिँ 50% इफिसियन्ट छ भनेपछि बीलाई 30 दिन लाग्यो भने एलाई चाहिँ कति लाग्छ, 20 दिन लाग्छ। 50% क्षमतावान भने हो यसले। अब यहीँनिर मान्छे भुल्छ, एकछिन तनाव हुन्छ, अनि क्वेसनले चाहिँ भनेको यो हो, मान्छेले गर्न नसकेर यस्ता क्वेसनहरूबाट बिग्रिन्छ। त्यसैले यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ है त। दोस्रो क्वेसन हेर्नुहोस् त के भनिरहेको छ। दोस्रो क्वेसन प्रोफिट एन्ड यो चाहिँ तपाईँको लसबाट क्वेसन छ। हेर्नुहोस् है, तपाईँलाई यहाँ दिएको छ हेर्नुहोस् त, the market price of a shirt and trouser are in the ratio 1:2 भनेको छ। The shopkeeper gives 40% discount on the shirt if the total discount on the shirt and trouser is 30%, the discount offered on the trouser is भन्छ। हेर्नुहोस् त, भनेपछि ट्राउजर र तपाईँको के को चाहिँ भन्दा सर्टको चाहिँ रेसियो चाहिँ के छ, सर्टको 1:2 कति छ, 1:2 कति छ, 2 छ। यो हो सर्टको, यो हो ट्राउजरको। सपोज मानौँ यो 100 भयो भने यो 200, हेर्नुहोस् है, यसको मानौँ यो जति छ त्यसको यो 2 गुणा छ, यो 100 भयो भने 200, भनेपछि दुईटाको 300 मानौँ। सपोज मानौँ दुईटाको जोड्दा 300 भयो। अब क्वेसनले के भनेको छ भने the shopkeeper gives the 40% discount on the के छ सर्ट, सर्टमा 40% डिस्काउन्ट दिन्छ र if the total discount on the shirt and trouser is कति 30% भनेको दुइटैबाट चाहिँ 30% डिस्काउन्ट दिन्छ। The discount offer on the trouser is भन्छ, ट्राउजरमा कति गरेको छ भन्छ। यसपछि अब हामीले के गर्ने भने यो भनेको त जम्माको दुईटाको 300 रहेछ भने यसको हामीले 70%, किनभने 30% डिस्काउन्ट दिन्छ भनिसकेपछि डिस्काउन्ट पाउँछ भने अरू बाँकी त 70% त तपाईँको के हाल्ने हो, पैसा तर्ने हो दुईटामा। यसको 70% निकालिदिनुहोस्, जिरोले जिरो काटिहाल्यो, यसले 7 21 210 रुपियाँ भयो। 210 रुपियाँ चाहिँ डिस्काउन्ट बाहेकको रहेछ, किनभने 30% डिस्काउन्ट पाउने दुइटैमा भनेपछि 70% मात्र हो, 300को 70% हामीले तिर्नै हो। अब यसमा क्वेसनले के भनेको छ हेर्नुहोस् है यहाँ, the mark price of the shirt and trouser are in the ratio 1:2 दिइरहेछ, अनि यहाँ फेरि कति छ 40% दिएको छ डिस्काउन्ट। भनेपछि 100 मान्यो भने यसको केसको टी सर्टको सरी सर्टको 100 मान्यो भने 40% डिस्काउन्ट दिएपछि त अब 60% मात्र बाँकी हो। 100को 40% भने 40 हो भने अब बाँकी रहेको 60% भने 60 रुपियाँ हेर्नुहोस् यहाँ, योबाट 60 रुपियाँ घटाउनु भयो भने 60 घटाइदिनुहोस्, 150 रुपियाँ भयो। 150 रुपियाँ चाहिँ अब तपाईँले केलाई तिर्नु पर्यो, ट्राउजरलाई। भन्नुभएको छ नि 150 रुपियाँ तिरियो भने जम्मा 200 भनिएको थियो, पछि 50 रुपियाँ डिस्काउन्ट पाइयो। भनेपछि अब तपाईँले 50को तल 200 इन्टु 100 हेर्नु, सामान्य क्वेसन छ। यसले यसलाई चारचोटि गर्यो, यसले यसलाई डाइरेक्ट कति भयो 25% भयो। आन्सर 25% हेर्नुहोस्, इम्पोर्टेन्ट छ क्वेसन। हेर्नुहोस् त एकचोटि मैले तपाईँलाई फेरि यहाँ चाहिँ तपाईँलाई गरेँ, हेर्नुहोस् है त एकचोटि सामान्य क्वेसन छ, तपाईँले यसलाई नबिगार्नु होला है। क्वेसन आयो भने हेर्नुहोस्, यसले तपाईँलाई जम्मा दुईटाबाट चाहिँ यसलाई एउटा 1:2 भनेपछि एउटालाई 100 मान्यो भने अर्कोलाई कति मान्यो 200, दुईटा भनेको 300 भयो। 300को 70%, किन 30% त डिस्काउन्ट दिने हो नि त। भनेको यो भनेको कति आयो 210 रुपियाँ, 210 रुपियाँ तिरिएको रहेछ जम्मा। 210 तिर्दा फेरिमा उसले के भनेको छ हेर्नुहोस् त, 210 तिरिसके पछाडि अब यसलाई यो टी सर्ट हो, यो चाहिँ तपाईँको के हो? यो चाहिँ सरी सर्ट हो, यो ट्राउजर हो। भनेपछि 210बाट भन्नुभएको छ नि, तपाईँले यसको 40% भनेपछि 100 रुपियाँ मान्ने हो भने 40% भने 40 रुपियाँ हो, बाँकी यसको 60 हो। यो 60 रुपियाँ यो 210बाट घटाउने हो भने बाँकी त कसको पैसा हो? ट्राउजरको। घटाइदिउँ, 150 आउने भयो। हेर्नुहोस्, किन 210बाट 60 घटाउँदा 150 आयो, 150 तिरेको रहेछ। तर भनेको चाहिँ कति रहेछ? किन तपाईँ मार्क गरे हो नि त, रेसियो यतिमा छ भनेपछि 200 थियो, 150 तिर्यो भनेपछि 50 रुपियाँ छुट दियो। हेर्नुहोस्, सामान्य क्वेसन छ, 50 रुपियाँ छुट दिएपछि 50को तल 200, हेर्नुहोस् त सामान्य 50को तल 200 इन्टु के गर्नु पऱ्यो? 100% गर्नु पऱ्यो है। आन्सर कति आयो? 25% आयो। र क्वेसन हामीले यो क्वेसन देख्यौँ भने हामी फ्याट्ट मिलाउन सक्छौँ, तर यही क्वेसन फ्याट्ट नदेखिन आयो भने यही क्वेसनले तपाईँलाई के दिन्छ? जिल्ल पारिदिन्छ, पजल पारिदिन्छ, हामी गर्न सक्दैनौँ। त्यसैले सामान्य क्वेसन छ र यहाँनिर तपाईँलाई इक्जाम पोसिबल क्वेसन राखिएको छ, यस्तो क्वेसन सोध्न सक्छ भनेर है त। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्। यो क्वेसन टाइम एकदमै बर्बाद गर्ने, किनभने हरेक वर्ष हेर्दाखेरिमा लोकसेवा आयोगले एउटा क्वेसन चाहिँ 5 मिनट जस्तो लाग्ने दिइरहेको छ क्या। लास्ट इयरको क्वेसन पनि हेर्नुहुन्छ भने त्यस्तै थिए है, टाइम बर्बाद गर्ने टाइपको क्वेसनहरू दिइरहेको छ। र यो पनि एकदम लेन्दी प्रोसेसको क्वेसनहरू छ। यसलाई हेर्नुहोस् त, लेन्दी टाइपको क्वेसन छ, तर यसले गर्नुपर्ने चाहिँ केही पनि छैन, तर यसले के गरिदिन्छ? समय तपाईँलाई के गरिदिन्छ? बर्बाद गरिदिन्छ। हेर्नुहोस् है, अब क्वेसनले के भनेको छ भने four sister Suvarna, Tara, Uma and के छ Bhiva are playing a game such that the loser double the money of each of the others player from her share. They played 4 games and each sister lost on, हेर्नुहोस् त, lost on के छ game in the alphabetical order. At the end of the fourth game each sister had RS कति छ 32 रुपिज दिएको छ। अनि how much money did the Suvarna start with भन्छ, कति पैसा लिएर गेम सुरु गरेका थिइन् भन्छ सुवर्णले। चारवटा साथीहरू सुवर्ण, तारा र चारजना दिदीबहिनीहरू र के छ भिवाले चाहिँ गेम सुरु गरे भन्छ। र क्वेसनले के भन्छ, जसले चाहिँ हेर्नुहोस् त लास्टमा के भनेको छ भने playing a game such that the के छ loser double the money of each of the others player भनेको जसले चाहिँ गेम के गर्छ हारिदिन्छ, जसले तपाईँको गेम के गर्छ हार्छ, उसले चाहिँ अरूलाई के गर्छ डबल पैसा दिनुपर्छ अरे, डबल जति छ डबल पैसा बनाइदिनुपर्छ। भनेको मसँग 100 छ भने हार्नेले मलाई अब 200 बनाइदिनु पर्यो, तिनैजनालाई जे जे छ त्यसलाई 200-200, एक एक सय छ भने 200-200 बनाइदिनु पर्यो, 20-20 रुपियाँ छ भने 40-40 बनाउनु पर्यो। तर मसँग 20 छ, अर्कोमा 30 छ, अर्कोमा 40 छ भने डबल डबल बनाइदिनु पर्यो, 40 उनलाई 80 बनाइदिनु पर्यो, 30 उनलाई 60 बनाइदिनु पर्यो, 20 उनलाई 40 बनाइदिनु पर्यो भन्छ। अब हेर्नुहोस् त, अनि के भनेको छ यहाँ, अनि इच सिस्टर के छ लस्ट the one game, एउटा गेम चाहिँ के गर्छ, वान गेम चाहिँ उनीहरू सबैले के गर्छन् हार्छन् अल्फाबेटिकल अर्डरमा। भनेपछि सबभन्दा पहिला सुवर्णले हार्ने भयो, त्यो पछाडि ताराले, त्यो पछाडि उमाले, त्यो पछाडि क्यालले हार्ने भयो, भिवाले गेम हार्ने भयो। अनि at the end of the fourth game, चारौँ गेमको अन्त्यमा चाहिँ each sister has RS 32, सबैजनासँग 32 रुपियाँ बाँकी रहन्छ भने अब how much money did the Suvarna start with भनेको कति पैसा लिएर गेम सुरु गरिरहेका छन् भन्छ। अब यसमा तपाईँले अप्सनबाट ट्याली गरिरहनु भयो भने तपाईँको धेरै टाइम लाग्छ, तर यसले सर्टकट गर्नुभयो भने जम्मा पैसा त कति थियो हामीलाई थाहा छैन, एक्स पैसा थियो भने तिनजनासँग लास्टमा चाहिँ 32 32, चारजनासँग 32 रुपियाँ बाँकी छ भने 32 इन्टु 4 गर्नु पर्यो, भन्नुभएको छ नि। 64 दुना 100 कति भयो 28 भयो। अब 128 रुपियाँमा उसको पैसा कति हो हामीलाई थाहा छैन, टोटल लास्टमा 128 बाँकी छ तिन चारैजनासँग। भनेपछि अब तपाईँले यसमा के गर्न सक्नुहुन्छ भने 128 हो लास्टमा बाँकी रहेको, हेर्नुहोस् यहाँ, योबाट कसको चाहिँ सुवर्णको एक्स रुपियाँ घटाइदिने, कति थियो थाहा छैन। अनि प्रत्येक पटक के हाल्छ हार्नेले डबल डबल गर्दै जान्छ भनेपछि पहिला एक्स घटाएपछि पहिलो गेमै सुवर्णले हाल्छिन् भनेपछि उनको टु एक्स घट्ने भयो, त्यसैले टु एक्स माइनस 100 कति 28 भने प्रत्येक गेममा डबल हुँदै गएपछि यो फेरि टु एक्स, अर्को पल्टमा एकचोटि टु एक्स भयो भने अर्कोचोटि के भयो फोर एक्स भयो दोस्रो गेममा। पहिलो गेममा एक्स माइनस हेर्नुहोस् त 128 माइनस एक्स गर्न सक्नुहुन्छ, दोस्रो गेममा टु एक्स माइनस, किन यो त एक्स एक्स टु एक्स भयो नि त उसको त, अनि डबल हुन्छ टु एक्स भयो। तेस्रो गेममा four x two x minus कति 128 गर्न सक्नुहुन्छ। र अर्को गेममा फेरि के गर्न सक्नुहुन्छ 8, हेर्नुहोस् त two x minus 128 गर्न सक्नुहुन्छ। चार गेम हो, पहिलो गेम, दोस्रो गेम, तेस्रो गेम, चारवटा गेम। अब बराबर लास्ट आउँछ कति बाँकी छ अरे 32 बाँकी छ भनेपछि तपाईँले हल गरिदिन सक्नुहुन्छ। के गरेर हल गर्न सक्नुहुन्छ हेर्नुहोस् त 8 two x minus 128 बराबर कति 32 गरेर हल गर्नुभयो भने यसरी हल गर्दा पनि हुन्छ। यो चाहिँ भयो तपाईँको म्याथ डबल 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 हुँदै जान्छ भनेको छ, भनेपछि हामीले त्यसरी हल गर्न पनि सक्छौँ। तर त्यसरी हल नगरिकन अब तपाईँले हल गरिदिनु भयो भने यो हल गरी, तर यसरी हल नगरिकन हामीले के गर्न सक्छौँ भने हामीले लास्टबाट चेक गर्दै आउन पनि सक्छौँ क्या। लास्टबाट हामीले चेक गर्दै चेक गर्दै यो इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ है क्वेसन, क्वेसन लेन्दी छ एकदमै, यसले टाइम किल गर्छ। तर पास्ट इयरको हिस्ट्री हेर्दाखेरिमा क्वेसन एउटा दुईवटा क्वेसनले एकदमै समय बर्बाद गरिन्छ। त्यसैले तपाईँलाई मैले सामान्य सजिला क्वेसन राखेको भए पनि हुन्थ्यो नि, तर त्यो होइन। यसको उद्देश्य यो तपाईँलाई इक्जाममा यस्ता लेन्दी क्वेसनहरू आए पनि कमसेकम यहाँ क्वेसन देख्नुभयो, यही क्वेसन नआए पनि यस्तै टाइपको क्वेसन आयो अथवा यही क्वेसन आयो भने तपाईँलाई धेरै सजिलो हुन्छ भनेर यो आइडिया पनि हो। त्यस कारणले तपाईँले के गर्न सक्नुहुन्छ भने यस्तो क्वेसनमा तपाईँले अप्सन चेक गरेर पनि के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ है त। अब हेरौँ, मैले यसलाई यो हल गर्न त सकिहाल्नुहुन्छ, म यसलाई अहिले हल पनि गरेर देखाउँला, केही छैन। पहिला अब तपाईँलाई मैले यहाँ अप्सन चेकबाट कसरी देखाएँ भने हेर्नुहोस् है, पहिला सुवर्ण छ, अनि तारा छ, अनि उमा छ, अनि के छ, भिभा छ। भनेको फर्स्ट हेर्नुहोस् स्टार्टिङमा कति त थाहा छैन, सबैसँग 0, एक गेम, दुई गेम, तिन गेम, चार गेम, चौथो गेममा सबैसँग 32 रुपियाँ छ, 32 32 रुपियाँ छ भन्छ। अल्फाबेटिकल आधारमा गेम हार्ने भनेपछि सबभन्दा पहिला सुवर्णले हार्ने हो, त्यो पछाडि तपाईँको ताराले हार्ने हो, त्यो पछाडि उमाले हार्ने हो, त्यो पछाडि केले हार्ने हो, भिभाले हार्ने हो। भनेपछि लास्ट गेममा भिभाले हार्छिन्। भनेपछि हार्नेले चाहिँ जसले हार्छ गेम त्यसलाई चाहिँ हेर्नुहोस् त, जसले गेम हार्यो भनेपछि त्यसले अरूसँग भएको रुपियाँको दोब्बर बनाइनुपर्छ। भनेपछि जब दोब्बर हुन्छ भनेपछि त सेकेन्ड लास्टमा योसँग नि 16 रुपियाँ, योसँग नि 16, योसँग नि 16 हुनु पर्यो। बल्ल नै तपाईँको यो यसले लास्ट गेम त यसले हार्ने हो, हेर्नुहोस् भिभाले हार्ने हो, भन्नुभएको छ नि, भिभाले हार्ने हो। भनेपछि सबैलाई दोब्बर गरिदिनुपर्छ। भनेपछि 16को दोब्बर, 16को दोब्बर, 16को दोब्बर 48, 16 तिया 48 भयो। 48 प्लस 32 गर्नुहोस्, हेर्नुहोस् त 48 प्लस तपाईँले 32 गर्नुभयो भने 0 भयो, 80 भयो। योसँग सेकेन्ड लास्टसम्म आउँदाखेरिमा योसँग कति रुपियाँ हुनु पर्यो, 80 रुपियाँ हुनु पर्यो। अब यसले थर्ड गेम चाहिँ यसले हार्ने हो, हेर्नुहोस् लास्ट गेम यसले हार्छ भने थर्ड गेम चाहिँ कसले हार्नु पर्यो, हाम्रो उसले हार्नु पर्यो, हेर्नुहोस् उमाले हार्नु पर्यो। अब उमाले थर्ड गेम हार्ने भइसके पछाडि अब कति हुने भयो त हेर्नुहोस् त, अब योसँग भएको दोब्बर बनाइदिने भनेपछि यसलाई नि 8 बनाइदिनु पर्यो, यसलाई पनि 8, 8को दोब्बर 16 हुनु पर्यो। यो तपाईँलाई यसलाई दोब्बर हेर्नुहोस् त, जब यसलाई दोब्बर बनाउनलाई यससँग कति रुपियाँ, यसले त गेम जित्ने हो नि त। लास्टमा हेर्नुहोस् त, यसले पनि गेम जित्ने हो, यसले पनि योसँग भएको दोब्बर बनाइदिने, योसँग नि दोब्बर बनाइदिने। भनेपछि योसँग अब यहाँ कति रुपियाँ छ, यसको दोब्बर हुनलाई यसमा यहाँ 40 रुपियाँ हुनु पर्यो, अनि बल्ल यसलाई दोब्बर बनाइदिने हो, यसलाई पनि दोब्बर बनाइदिने, यसलाई पनि दोब्बर, यसलाई पनि दोब्बर बनाइदिने भएपछि 40 प्लस 8 प्लस 8 जोड्नु पर्यो, 8 8 16 प्लस 40 भन्नुभएको छ नि, यो चाहिँ जोड्नु पर्यो। हेर्नुहोस् त कोसँग जोड्नु पर्यो, अब योसँग कति जोड्नु पर्यो, 40, यो 40 योसँग जोड्नै परिहाल्यो, यसले यो 8 8 जोड्नु पर्यो। हेर्नुहोस् त 8 8 भनेको कति भयो, 16 भयो, यो 6 भयो, यो 5 56 जोड्नु पर्यो। 16मा 16 प्लस 56 जोड्नुहोस्, 16 प्लस तपाईँले 56 जोड्नुभयो भने कति भयो त हेर्नु त 72 भयो। योसँग यहाँ 72 रुपिज हुनु पर्यो। किन? यसले थर्ड गेम चाहिँ यसले के गर्ने हो, जित्ने हो। अल्फाबेटिकल आधारमा जित्दै जान्छ भनेको छ। हेर्नुहोस् है, अल्फाबेटिकल आधारमा हेर्नुहोस् है, अल्फाबेट आधारमा चाहिँ के हुन्छ तपाईँको गेम चाहिँ के हार्दैछ, जित्दैछ भनेको छ, हार्दैछ, सरी जित्दै होइन हार्दै भनिरहेको छ। भनेपछि यसले लास्ट गेम हार्ने भयो यहाँको, यसले थर्ड गेम हार्ने भयो। भनेपछि अब यसले चाहिँ सेकेन्ड गेम हार्नु पर्यो है, यसले यो गेम हार्नु पर्यो। अब यसले लास्टमा यिनीहरूसँग फोर्थ गेममा एकैछिन है, यो चाहिँ लास्ट गेममा यिनीहरूसँग 32 32 लास्टमा बाँकी हो, यो चारवटा गेममा यो यहाँ फोर्थ हो, यो थर्ड हो, यो टू हो, यहाँ वान छ, अनि यो जिरो चाहिँ लास्टमा है। अब भनेपछि अर्को गेम त यसले हार्ने हो, यसलाई दोब्बर बनाउँदा यसमा 36 हुनु पर्यो, योसँग 20 हुनु पर्यो, अब योसँग 4 4 हुनु पर्यो, यो 4 20 प्लस 36 जोडेपछि यसको आउने भयो। अब हेर्नुहोस् जोडिदिनुहोस् तपाईँले, यसको कति जोड्ने, यो 4 प्लस 36 40 भयो, किन यसले त 36तिर दोब्बर बनाइदिनु हो नि त। अब यसले कति भयो, 20ले 60 भयो, 60 जोड्दा योसँग कति हुनु पर्यो, 68 रुपियाँ हुनु पर्यो। सेकेन्ड गेम उसले जित्दा फेरिमा बुझ्नु भएको छ नि, सेकेन्ड गेम योसँग 68 हुनु पर्यो, अनि यसलाई डबल दिँदाखेरि 4 दिन्छ, यसलाई डबल दिँदा 36 दिन्छ, यसलाई डबल दिँदा हेर्नुहोस् त कति दिनुभयो, 20 दिने भयो, गरेर योसँग 68 हुनु पर्यो। अनि फर्स्ट गेम चाहिँ अल्फाबेटिकल अर्डरमा हार्छ भनेपछि कसले हार्नु पर्यो, फर्स्ट गेम चाहिँ यसले हार्नु पर्यो। अब योसँग कति थियो भनेर कसरी निकाल्ने त भनेपछि यससँग त लास्टमा निकाल्नु पर्यो। यसलाई डबल हुनलाई यसले यहाँ हेर्नुहोस् त कति दिनु पर्यो, 34 रुपियाँ तिर्नु पर्यो।
योलाई डबल हुनलाई 18 रुपियाँ तिर्नु पर्यो, यसलाई 10 रुपियाँ तिर्नु पर्यो। अब यो जोड्नुहोस्, 34 प्लस 18 प्लस यो जोड्नुहोस्, हेर्नुहोस् त यो जोड्दा यसमा कति हुनु पर्यो, 66 रुपियाँ हुनु पर्यो, किन यो प्लस यो 4 पनि त जोड्नु पर्यो, भन्नुभएको छ नि। अब भनेपछि यसमा 66 रुपियाँ छ भने यसले 34 रुपियाँ रहेछ भने यसलाई दोब्बर बनाइदियो, यसमा 18 रुपियाँ रहेछ भने दोब्बर बनाइदियो, यसलाई पनि दोब्बर बनाइदियो। यसले फर्स्ट गेम हारेपछि यहाँ हेर्नुहोस् त, यसलाई 34 रुपियाँ तिर्यो, यसलाई 18 रुपियाँ तिर्यो, यसलाई 60, यसलाई कति तपाईँको चाहिँ 10 रुपियाँ तिर्यो भने टोटल तपाईँको उसले तिर्दाफेरिमा उसले तपाईँको अब उसँग बाँकी कति रह्यो, 4। जति बाँकी छ प्रत्येकले दोब्बर गर्दै जान्छन्। दोस्रो गेम त यसले हार्ने हो, यसले हारेपछि यसलाई फेरि 36 तिर्दिन्छ, यसलाई फेरि 20 तिर्दिन्छ, यसलाई फेरि के हारिदिन्छ, 4 तिरेर 8 बनाइन्छ। फेरि अर्को पटकमा यसले हार्छ गेम, यसले हारेपछि यो 72बाट 40 घट्ने भयो, 8 घट्ने भयो, 8 घट्ने भयो, योसँग 16 बाँकी रह्यो। अब यसले त लास्ट गेम चाहिँ यसले के, यसलाई दोब्बरमा 80 छ, यसले लास्ट गेम हार्ने हो। लास्ट गेम हारेपछि यसले 32 तिर्नु पऱ्यो, यसलाई नि सरी 16 तिर्नु पऱ्यो, यसलाई नि 16 तिर्नु पऱ्यो, यसलाई नि 16 48 तिर्नु पऱ्यो। 48 तिरिसकेपछि यो 80बाट 48 घटाउँदा कति बाँकी रह्यो, 32 बाँकी रह्यो। क्वेसनले यो भन्छ। यत्रो गरेर त इक्जाममा बस्ने कुरो त भएन। त्यस कारणले तपाईँले के गर्ने त भन्दा अहिले मैले भनेको जस्तो के गर्ने, अप्सनबाट नगरिकन अप्सन चाहिँ यसरी गर्ने हो, बुझ्नु भएको छ नि, अप्सन चाहिँ यसरी गर्ने हो। अब यो 68 हुन्छ भने यो सबै जोड्दा के हुनु पर्यो तपाईँलाई, यो अप्सनबाट गर्दा यसरी गर्ने हो, तलबाट आउनु पर्यो। यो गर्दा त तपाईँको त्यहाँ समय चुर्लुमै डुबिहाल्छ, त्यहाँ तपाईँलाई त्यहाँ टाइमै छैन। त्यसैले हामीले के गर्ने, यसरी नगरिकन डाइरेक्ट के गर्ने हेर्नुहोस् त, हामीले डाइरेक्ट यसरी गर्न सक्छौँ है त। अब हेर्नुहोस्, मैले डाइरेक्ट भने तपाईँलाई डाइरेक्टमा इक्वेसन बनाएपछि तपाईँले सकिहाल्नुहुन्छ। एकैछिन, एकदम पोसिबल छ है यो क्वेसन, सोधिन सक्छ तपाईँलाई, यो कुरा एकदमै ख्याल गर्नुहोला। ल हेर्नुहोस् यहाँ, योसँग तपाईँको फर्स्ट टाइममा उसँग एक्स छ भने भन्नुभएको छ नि। अब हेर्नुहोस् त के गर्नु पर्यो अरे, एक्स जम्मा पैसाबाट 128 घटाइदिनु पर्यो। यो एक्सबाट घटाउनु भयो भने त्यो आउने हो उसको फर्स्ट चरणमा जति छ उसँग। उसले के हुन भने चारजनाको पैसा जम्मा एक 32 इन्टु 4 गर्दाखेरिमा 128 हुन्छ, यति पैसा हुनु पर्यो। त्यो भइसके पछाडि तपाईँलाई फर्स्ट चरणमा यो भयो भने सेकेन्ड चरणमा के भयो, टु एक्स भन्नुभएको छ नि, यो भयो, डबल हुन्छ भनेको छ नि त, डबल गर्दै जाने, यसको पनि डबल गर्दै जानु पर्यो। अब हेर्नुहोस् है त, अब यसमा 2 भयो, अर्कोमा 4 एक्स माइनस कति 128, 128, अर्कोमा गएर फेरि के त 828, भनेपछि लास्टमा त यति रहेछ नि त, 128 रहेछ। अब हल गरिदिनुहोस् यसलाई डाइरेक्ट योसम्म, मैले यो त तपाईँलाई बुझाएको मात्र, 2 दुना 4, 4 दुना 8, किनभने पहिला एक्स हुन्छ, टु एक्स हुन्छ, अर्कोमा फोर एक्स हुन्छ, अर्कोमा एट एक्स हुन्छ। भनेपछि अब तपाईँले के गर्नु पर्यो, 8 2 x minus 128 बराबर कति, 32। अब तपाईँले यसलाई यसो गर्न सक्नुहुन्छ, यो उतापट्टि गएर भाग गर्छ, टु एक्स, यो किन खोलिरहनु पर्यो र, 128 बराबर 32। हेर्नुहोस् त, यसले गएर उता डिभाइड गर्ने हो, 8 भयो, यसले यसलाई 4 भयो, टु एक्स बराबर उता गएर घटाइदिनुहोस्, यो उता जाँदा प्लस हुन्छ, यहाँ 4 छ, हेर्नुहोस् त यहाँ 4 छ भनेपछि 128 प्लस के भयो 4। अब जोडिदिनुहोस्, यो 4 जोड्दा फेरिमा टु एक्स बराबर कति भयो, यहाँ हेर्नुहोस् त 1, अब एक्स बराबर कति आयो, 66 आयो। एक्ससँग कति रहेछ, 66 रहेछ। लामो छ क्वेसन, एकदमै सोध्न सक्छ, किनभने पास्ट इयरको क्वेसनहरू हेर्दाफेरिमा, हिस्ट्री हेर्दाफेरिमा सोधेको छ क्वेसन, यस्ता लामा लामा क्वेसनहरू यस्तो सोध्यो भने अब यही क्वेसन इक्जाममा भेट्टायो भने त बिगार्ने नै हो। तर इन केस यही क्वेसनै आइदियो, मलाई गेस लाग्यो आउन सक्छ भन्ने मलाई लाग्यो, लङ क्वेसन पनि आउन सक्छ है एउटा, तर मैले यो क्वेसन बनाएँ, तपाईँलाई यो क्वेसन फ्याट त त्यहाँ आइदियो भने भोलि अब तपाईँले यो क्वेसनलाई देख्न बित्तिकै वाह आन्सर 66 हो भनेर तपाईँलाई कन्फिडेन्ट लेभल बढ्छ र हल गर्न सक्नुहुन्छ है त। अर्को क्वेसन छ हेर्नुहोस् त यहाँनिर, अर्को के भनेको छ भने 4 नम्बर क्वेसनमा, recently my brother and I played a chess for chocolates, whoever lost the game give the other a chocolate. After the last game we count the chocolates. I had 20 more than chocolates than I started with. Although he won 7 games, there were no draw. How many games did he play? भनेपछि हेर यहाँ हेर्नुहोस्, क्वेसनले के भन्छ, म र मेरो दाजु चाहिँ गेम खेलियो र हार्नेले चाहिँ तपाईँको एउटा चक्लेट अर्कोलाई दिनुपर्छ। अनि दिइसकेपछि अब यहाँ लास्टमा हामीले चक्लेट काउन्ट गर्दाखेरि मसँग चाहिँ उसाभन्दा 20वटा बढी छ भन्छ, उसाभन्दा मसँग के छ 20वटा बढी छ भनेको सपोज मानौँ दाईसँग 20वटा रहेछ भने अर्कोसँग 27वटा छ, किनभने योसँग भन्दा यो 7वटा बढी छ। लास्टमा चाहिँ मसँग 20वटा बढी छ भनेको यसले योसँग दाईसँग 7वटा रहेछ भने उसँग 7वटा बढी किनभने 7वटा तपाईँसँग 7वटा छ, तपाईँभन्दा मसँग बढी 7वटा हुनु पर्यो भनेपछि त 20वटा बढी हुनु पर्यो भनेपछि त उसँग 7 भयो, मसँग नि 7 भयो भने उसँग बराबर भयो नि त। यो तपाईँको दाइ हो ब्रदर, यो चाहिँ म हो, यो चाहिँ आई हो, यो मेरो ब्रदर हो। हामीसँग दुईवटा सात सातवटा छ, उसँग भन्दा मसँग 20वटा बढी छ भनेपछि हामीले गेम कतिवटा खेल्यो त भन्दा मैले 27वटा भयो अनि उसले 7वटा गेम खेल्यो, गर्दा 34वटा गेम खेल्यो, त्यहाँ कुनै पनि ड्र पनि छैन भनेको छ। उसले जम्मा 7वटा गेम जित्यो। दाइले जम्मा 7वटा गेम जितेपछि मैले पनि 7वटा गेम जितेँ। किनभने मैले किन 7वटा गेम जितेँ भन्दाखेरिमा ऊ र मसँग भन्दा मसँग चाहिँ कति बढी छ, 20वटा बढी छ भनेपछि त मैले त 27वटा गेम खेलेछु नि त, दाइले 7वटा गेम खेलेछ, 34वटा गेम खेलियो। There were no draw, के भनेको छ, ड्रज भनेको छ, त्यहाँ कुनै पनि गेम त तपाईँको के भएको छैन, ड्र भएको छैन भनेपछि आन्सर कति रहेछ, 34 रहेछ, 34वटा गेम खेलियो। यो पनि पोसिबल क्वेसन हो। मेरो दाइ र म गेम खेलेका छौँ, मेरो दाइले र मैले सात सातवटा गेम जित्यौँ भन्नुभएको छ नि, बराबर थियो, उसँग 7 मसँग 7, उसले 7वटा गेम जित्यो भनेपछि मैले पनि तपाईँको के अरे उसँग भन्दा मसँग 20वटा चक्लेट बढी छ भनेपछि त उसको 7वटा गेम जित्दा मैले पनि 7वटा गेम जितेँ, तर उसँग भन्दा मसँग 20वटा चक्लेट हुँदा त एक्स्ट्रा गेम त मैले 20वटा जित्नै पऱ्यो नि त। भनेपछि 20 प्लस 7 प्लस 7 गर्दा कति भयो, 34वटा गेम खेलियो। यसरी क्वेसन गरेको छ। यो क्वेसन पनि इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ है। क्वेसन सामान्य छ तर इम्पोर्टेन्ट छ। क्वेसनले भने त बुझ्नु भएको छ, यस कारणले यो क्वेसन पनि इम्पोर्टेन्ट छ। Next question missing character question छ, सामान्य क्वेसन छ तर यसले पनि तपाईँलाई झुक्काउन सक्छ, डुबाउन सक्छ। हेर्नुहोस् के भनेको छ भने क्वेसनले मिसिङ क्यारेक्टर दिएको छ, यहाँ एक्सको भ्यालु निकाल भनेको छ। अब हेर्नुहोस् है त तपाईँले यसमा के छ भने यो दुईटा जोड्नु भयो, यो दुईटा जोड्नुहोस् त कति हुन्छ, 9 प्लस 6 जोड्नुहोस् कति हुन्छ, 15। यो 3 के गरेर आउँछ, 5ले भाग गऱ्यो भने 3 आउँछ। अब हेर्नुहोस् है त यो 7 यो प्लस 2 जोड्नुहोस्, यो 7 प्लस 2 जोड्नु भयो भने कति हुन्छ, 9 हुन्छ। 3ले भाग गऱ्यो भने कति आउँछ, 3 आउँछ। हेर्नुहोस् है, भनेपछि यो दुईटा जोड्ने डिभाइड बाई 5 गर्ने, यो दुईटा जोड्ने डिभाइड बाई 3 गऱ्यो भने यो आउँदो रहेछ। यो दुईटा जोडौँ, यो दुईटा जोड्दा 4 प्लस 6 जोड्दा 10 भयो। यतापट्टिको चाहिँ डिभाइड बाई कतिले गरिरहेको छ हेर्नुहोस् त, यो दुईटा जोड्दा 5ले गरिरहेको छ, 5ले डिभाइड गर्दा कति आउँछ, 2 आउँछ है, 2 आइहाल्यो। यो दुईटा जोड्ने 6ले 3ले भाग गर्ने, यो दुईटा जोड्दा 6 भयो, 3ले भाग गर्दा कति आयो, 2 आयो पनि। अब यहाँ पनि त्यही गर्ने, यो दुईटा जोडौँ, 19 प्लस 11 जोड्दा कति भयो, 30 भयो, डिभाइड बाई 5 गर्दा कति आयो, 6। आन्सर के रहेछ, 6। यो दुईटा जोडेर पनि 13 प्लस 13 प्लस कति, 5 बराबर कति, 18, डिभाइड बाई 3 गऱ्यो भने पनि कति, 6। भनेपछि यो दुईटा जोड्ने डिभाइड बाई 3, यो दुईटा जोड्ने डिभाइड बाई कति, 5 गरेको रहेछ, आन्सर 6 रहेछ। को हामी यस्तै यस्तै पोसिबल क्वेसनहरू कति क्वेसनहरू हेर्नुहोस् त तपाईँले, मलाई लाग्छ 1 number 2 number question 3 number question 4 number क्वेसनहरू तपाईँले यत्रो दौडानमा पनि प्र्याक्टिस गर्नु भएको छैन होला। यही क्वेसन आयो भने त भोलि तपाईँको बिग्रियो नि त। हो, यस्तै मलाई पोसिबल लागेका क्वेसनहरू मैले लिएर यो 1 विकमा हेर्नुहोस् त क्वेसन कति लेन्दी क्वेसनहरू छन्, नदेखेका क्वेसनहरू छन्, तर यस्ता क्वेसनहरू आउन सक्छन्। तपाईँलाई भोलि यही क्वेसन आइदियो इन केस, हेर्नुहोस् त यही क्वेसन आइदियो ल, अब तपाईँले यही क्वेसन आयो भने हल गर्नुहुन्छ, गर्नुहुन्न नि, सिधै 66 ठोक्नुहुन्छ। किन क्वेसन आयो भने यस्तै कहिलेकाहीँ copy same to same question आइदिन सक्छ। यो क्वेसन आयो भने अब तपाईँले हल गर्नुहुन्छ त सिधै तपाईँले 25% ठोक्नुहुन्छ, आन्सर टिक गर्नुहुन्छ। अर्को आयो भने तपाईँले के गर्नुहुन्छ, सिधै आन्सर यो चुज गर्नुहुन्छ। हो, यस्तै पोसिबल क्वेसनहरू राखेर तपाईँले अहिलेसम्म नदेखेका क्वेसनहरू अवसर नासुको लागि पोसिबल क्वेसन हामी 1 विकमा गर्नेछौँ। मलाई आफूलाई लागेका पोसिबल क्वेसनहरू त्यो गराउनेछौँ। तपाईँले पछुताउन नपरोस्। तपाईँहरूले भोलि हुन्छ नि जस्तो ओहो क्लास लिन पाएको भए होला एउटा क्वेसन नआउला, तर पनि तपाईँलाई केही आइडिया पक्कै फाइदा हुनेछ। होला भोलि तपाईँलाई के थाहा 20वटा क्वेसन पो आउन सक्छ कि, मैले पनि गेस गरेको कुरा हो। होला भोलि 10वटा क्वेसन पो आउन सक्छ कि हुबहु, अथवा एउटै क्वेसन नआउन पो सक्छ कि, तर भोलि आयो भने भन्नुभएको छ, आएन त ल ठिकै छ, लिएर नि फाइदा भएन भन्नु होला। भोलि गेस गरेका क्वेसन सपोज आइदियो, तपाईँले क्लास लिनु भएन, तपाईँको कम्पिटिसन के भयो, अरूले के गर्ने भए बढाउने भए, तपाईँको कम्पिटिसन के हुने भयो, घट्ने भयो। त्यसैले यो एउटा सुनौलो अवसर हो, तपाईँले नगुमाउनु होला। र भोलि तपाईँलाई एउटा सामान्य थोरै पैसाले आफ्नो करियर तपाईँले भोलि अर्को एउटा यु टर्न लिनेछ भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। हस् त नमस्ते। म मदन खड्काको तर्फबाट तपाईँले यो क्लास समय छ या छैन भने पनि लास्ट आवरमा समय केही निकालेर 1-2 घन्टा तपाईँले हेर्नुभयो भने अवश्य फाइदा हुनेछ। All the best, thank you, bye.